मैले एनआरएन बहिष्कार गरेको मान्छे हुँ।
हजुर।
एनआरएनको उठान त्यति राम्रो लागेन र एनआरएन फेरि चाहिन्छ।
उहुँ,
एनआरएन कस्तोलाई हिजोको अवस्था के थियो भने एउटा क्लबको रूपमा विदेशमा गएर सम्पत्ति कमाएका मान्छेहरू, साथीहरू भनौँ न, उहाँहरूको नि अब सबैले कमाएर नराम्रोसित कमायो भन्न त सकिँदैन, राम्ररी कमाउनु भएको छ, विदेशमा जानुभयो, पसिना बगाउनु भयो, दुःख गर्नुभयो।
उहुँ। हजुर, हजुर। उहुँ।
एउटा देशमा छोडेर अर्को देशमा गएर कमाउनु त धेरै दुःख हुन्छ नि त।
हजुर, हजुर, एकदम।
सो यहाँबाट पैसा लिएर गएर कमाएको फेरि कोही छैन, सबै खाली हात गएर कमाएर ल्याउनु भएको साथीहरू हुनुहुन्छ।
उहुँ, उहुँ। हजुर,
उहाँहरूलाई दुःख मिहिनेत गर्नु हो। त्यस्तो साथीहरूको संस्थाको रूपमा विकसित गरेको जस्तो देखिन्थ्यो। तर पछि फेरि सबैलाई पार्टिसिपेट गर्ने, विदेश रहेको साथीहरूलाई लिएर जाने, एनआरएन सबै हामी हुने भन्ने नारा ल्याउनु भयो, त्यो अलि अमिल्दो थियो।
हजुर। उहुँ।
अब त्यहाँ हेर्दा अहिले आएर हेर्दा एनआरएनमा यहाँको एमपी लड्नलाई करोड चाहिन्छ भने त्यहाँको एनआरएनको, अब हाम्रो एनआरएनको अध्यक्ष लड्नलाई 10 करोडले भ्याउँदैन।
हजुर। उहुँ। हजुर।
म हेरेँ पार्टीहरू नै, साथीहरूले दिएका पार्टीहरू नै 8-10 करोड खर्च हुने पार्टी छन् भने एनआरएनको त्यसको पछाडि के छ भन्ने कुरो कसैले इन्भेस्ट गर्छ भने इज्जतका लागि सधैँ इन्भेस्ट गर्छ भन्ने कुरा म विश्वास गर्दैन।
उहुँ। हजुर। उहुँ।
इज्जतका लागि गरिन्छ होइन, गर्छन् र सधैँ इज्जतको लागि सबै इन्भेस्ट हो भन्ने विश्वास गर्दैन।
उहुँ। हजुर।
एक। दोस्रो, अहिलेसम्म भएका अध्यक्षहरू मैले सबैलाई चिन्छु, उहाँहरूले नचिने
उहुँ।
पनि मैले चिन्छु र उहाँहरूको नितान्त आफ्नै इन्ट्रेस्टको लागि कसैले गर्नुभयो, एउटा चिज गर्नुभयो, म अध्यक्ष हुँ, विदेशबाट पैसा ल्याउँछु भनेर एउटा कम्पनी गराउनुहुन्छ, अर्को कम्पनी गराउनुहुन्छ, आए गर्नुहुन्छ, उहाँका नेपालीहरूले ल्याउनुहुन्छ, टक्का टुक्रो गर्नुहुन्छ, 2-4 अरब कमाउनुहुन्छ।
उहुँ। हजुर।
एनआरएनको अध्यक्षबाट अर्को साथीलाई ह्यान्डओभर गर्नुहुन्छ, आफ्नै फेरि आफ्नै खालको मान्छेलाई आफैले चलाउने खालका मान्छेहरूलाई होल्ड भइरहेछ।
अहँ। हजुर।
त्यसकारण यो एनआरएनमा नर्मल नेपालीलाई बाहिर गएकालाई जुन पीडा छ त्यो पीडाबाट मुक्त गर्ने एउटा दुईवटा त देखाउनुवाला गर्न सक्नु भएको छैन।
उहुँ। उहुँ।
बेल्जियमको प्रधानमन्त्री हप्तामा एक महिना बिदा लिएर टन्न घुम्न भ्याउँछ, यहाँका प्रधानमन्त्रीले सास फेर्न पाउँदैनन्।
उहुँ।
अस्तव्यस्त। तपाईँले राख्ने कुरो तपाईँका घरमा पनि तपाईँले राख्ने कुरो ठाउँ ठाउँमा राख्नुभयो भने भने बेला चट्ट झिकेर पाउनुहुन्छ।
हजुर। उहुँ। हजुर।
यहाँको के छ भने सिस्टम, मन्त्रीलाई नै सिस्टम थाहा छैन, उनले जति जान्ने अरू हुँदैन।
उहुँ। सिस्टममा साधन। हजुर।
फेरि
नागरिक पोस्टको नागरिक आवाजमा स्वागत छ सम्पूर्ण दर्शकहरूमा। म कार्यक्रम प्रस्तोता साधना बस्नेतको। आज पनि हामीले नागरिक आवाजमा एउटा यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जसले आफ्नो जीवनको लामो समय शिक्षण क्षेत्रमा त्याग गर्नुभएको छ भने त्यसै गरी उहाँले विभिन्न सङ्घ संस्थाहरूमा पनि काम गरिराख्नु भएको छ। उहाँ एउटा पर्वतको उराम पोखरा भन्ने सानो गाउँमा जन्मिनु भएको व्यक्ति जसले आफ्नो भाग्य निर्माण गर्नको लागि काठमाडौँ आउनुभयो र काठमाडौँले उहाँलाई बेल्जियम पुर्यायो, जहाँ अहिले उहाँ बेल्जियमको स्थायी बासिन्दाको रूपमा बसिराख्नु भएको छ भने बेला मौकामा काठमाडौँ आएर विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइराख्नु भएको छ। उहाँ हुनुहुन्छ सुरेन्द्र भुसाल। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, यहाँले इन्टरभ्यूको लागि बोलाएर मलाई स्वागत गर्नुभयो नागरिक पोस्टको तर्फबाट र यहाँलाई सुन्न बोलाउनु भयो, मेरो तर्फबाट नागरिक पोस्टलाई धन्यवाद छ।
सर, यहाँको परिचय गराउँदाखेरि मैले एउटा शिक्षण सेवामा लामो समयसम्म कार्यरत भनेर भनिरहँदा यहाँले शिक्षण क्षेत्रमा मात्र नहेरेर राजनीतिक क्षेत्रमा पनि उत्तिकै योगदान पुर्याउनु भएको छ। पहिले हामी शिक्षाको क्षेत्रतर्फ नै अगाडि लागौँ। यहाँले एक दशकभन्दा लामो समय आफैले विद्यालय पनि खोल्नुभयो, चलाउनुभयो। कहाँबाट सुरु भयो यो अलिकति हामी सुरुवातमा जाउँ न।
अब म पढ्नलाई नै भनेर आएँ। मेरो एसएलसी पास भएपछि उच्च शिक्षा हासिल गर्न म नेपालको अब विभिन्न ठाउँमा शिक्षाको त्यति बेलाको मैले जुन बेला एसएलसी पास गरेँ त्यति बेला अरू ठाउँमा कलेजहरू थिएनन्।
हजुर।
हुन त मेरो नजिक पोखरा पनि थियो। पोखराभन्दा सबै मेरो आफ्नो नाता पाता मेरो अङ्कलहरू यहीँ काठमाडौँ बसेको हुँदा म अलि सानै पनि थिएँ। म काठमाडौँ पढ्ने भनेर म एसएलसी पास गरेपछि यहाँ पढ्न आएँ र 2033 सालमा मैले ल क्याम्पसमा भर्ना लिएँ। अब पढ्दै पढ्दै आएँ र बिचमा अब त्यति बेलाको स्थितिमा हामी डक्टर इन्जिनियर नपढ्नेहरूले जागिर गरेर पनि पढ्ने सिस्टम भएको हुँदा म खोज्दै जाँदा त्रिभुवन विश्वविद्यालयमा जागिर पाएँ लेखामा।
हजुर।
त्यसपछि जागिर खाने र पढ्ने काम सुरु भयो। अब यही क्रममा मेरो पहिल्यैदेखि राजनीतिमा यहाँ पढ्न आउनुभन्दा पहिले पनि स्कुल लेभलमा पनि म राजनीतिलाई बढी इन्ट्रेस्ट दिन्थेँ।
हजुर।
प्रायः जसो लेफ्ट राजनीतिमा इन्ट्रेस्ट थियो मेरो। चिनको विषयमा चिनका सम्बन्धीहरू, लेनिनका किताबहरू, मार्क्सका किताबहरू र यहाँ नेपाल कम्युनिस्ट पार्टीले निकालेका मेरो कान्छो बुवा रामप्रसाद भूषाल, उहाँ कम्युनिस्ट पार्टीमा लाग्नुभएको थियो।
हजुर।
उहाँले किताबहरू लिएर आएका हामीले लुकी लुकी पढ्थ्यौँ र ती डकुमेन्टहरू वारपार गर्ने क्रममा बाल कम्युनिस्टको रूपमा सानैदेखि हामीले वारपार गर्ने हामीबाट बगाइहरू गरिन्थ्यो।
हजुर।
त्यही प्रभावले गर्दा पछि कलेजमा आएपछि पनि मैले विद्यार्थीमा राजनीति गरेँ। बाई the way फेरि राजनीतिमा फर्केर बिचैमा पढाइ छोडेर म फेरि राजनीतिमा लागेँ।
हजुर।
चितवनमा होल टाइमर भएर बसेँ, बुटोलमा बस्यो, काठमाडौँको पाटनमा स्पेसली पछि आएर फेरि पढाइ छोडेर आएर फेरि पाटनमा पढ्न लागेँ।
हजुर, यहाँको राजनीतिको कुरा गरिरहँदा यहाँ कुन पार्टीलाई चाहिँ यहाँले समर्थन गर्नुहुन्छ?
म अघि भनिसकेँ, मैले कम्युनिस्ट पार्टीसित म नजिक छु पहिलेदेखि। अब मैले अहिलेसम्म लगाएको पार्टी, मैले पार्टी फेरिनँ, बरु पार्टीले पार्टी फेर्यो।
हजुर।
अब म जहिले पनि कम्युनिस्ट पार्टीको हिजो निर्मल लामाजीको नेतृत्वमा चौमा थियो, त्यसपछि मोटो मसाल भयो, एकता केन्द्र भयो, माओवादी पार्टी भयो, अहिले आएर नेकपा अब भएर भएको छ।
हजुर।
नेकपा भइसकेपछि मेरो जिम्मेवारी त केही छैन। अब बाहिर, अब तपाईँले अघि भनिसक्नुभयो, म बाहिर बस्छु अहिले।
हजुर।
बाहिर बस्ने कारणले बाहिर बस्दा पनि नेपाली समाजलाई सङ्गठित गर्ने काम, पार्टीका भातृ सङ्गठनहरू चलाउने काम युरोपभरि त्यहाँको संयुक्त नेपाली मोर्चाको अध्यक्ष भएर दुई काल अध्यक्ष भएर काम गरेँ र पार्टीको पनि संयोजक भएर म काम गरेँ।
हजुर।
र अहिले पार्टी नेकपा भइसकेपछि मेरो खास जिम्मेवारी छैन, त छैनस् पनि भनेको छैन, पार्टीको जिम्मेवारी पनि छैन।
रोकेको? 2031 सालदेखि यहाँ राजनीतिक पार्टीमा आबद्ध रहेर एउटा विद्यार्थी राजनीतिज्ञको रूपमा पनि कार्यरत रहनुभयो। त्यो समयमा राजनीति गर्नु कतिको गाह्रो थियो? त्यो जुन समय युद्धकालको समय पनि थियो, त्यतिखेर कतिको गाह्रो महसुस हुन्थ्यो?
त्यति बेलाको राजनीति भनेको त पञ्चायत पिरियडको राजनीति हो। मैले एउटा सानो कुरा सम्झाउँछु। 2028 साल लागू भएपछि नयाँ शिक्षा लागू भयो, विद्यार्थी सङ्गठन पनि खोल्न पाइएन, राजनीतिक आस्थाका सङ्गठन खोल्न पाइएन। खोल्न नपाइएपछि मैले पढ्दा पढ्दै 31 सालमा विद्यार्थी हामीले युनियन भनेर चुनाव गरेर जित्यौँ। म सचिव भएको पहिलोपटक म त्यहाँ राजनीतिबाट मतलब विद्यार्थी युनियनमा सचिव भएँ। सचिव भएपछि स्याङ्जामा पूर्णामृत भवानी स्कुल थियो वालिङमा, त्यहाँबाट सचिव भएपछि हामीलाई लिएर गएर पुलिसले एक हप्तासम्म राखेर पछाडि छाला आउने पिटेर एक हप्तापछि हाम्रो युनियनको रिजाइनेसन गराएर लिएर आयो।
हजुर।
त्यति बेलादेखि हामीले अलिकति राजनीतिमा इन्ट्रेस्ट भएर गर्दै आयौँ।
हजुर।
एउटा युनियनमा उठ्दाखेरि त पछाडिको छाला फाल्न पर्ने स्थिति थियो। अब कतिपय सङ्गठनमा त्यसपछि आएर म पाटन क्याम्पसमा अलि सक्रिय राजनीति पाटन क्याम्पसमा नै गरेँ।
हजुर।
त्यति बेला हाम्रो लीलामणिजी हाम्रो छैटौँको नेता पनि हुनुहुन्थ्यो विद्यार्थी सङ्गठनको, उहाँसँग हामी सँगसँगै काम गरियो। हरिभक्त कणेलजी हुनुहुन्छ अहिले पार्टीको के स्थायी कमिटीमै हुनुहुन्छ होला, उहाँ भयो, टोपबहादुरजीहरू भयो, उहाँहरू म त्यहाँको इकाइको अध्यक्ष थिएँ, उहाँहरू सदस्य हुनुहुन्थ्यो। यसरी हामीले पाटनमा पनि राम्रोसित काम गऱ्यौँ। पाटनमा हाम्रो पार्टी भनेपछि अरू पार्टीको भन्दा हाम्रो पार्टी दह्रो थियो। त्यसमा मैले भूमिका मुख्य खेल्ने भनेर भन्न त चाहन्न, तर त्यसमा मेरो भूमिका नि महत्त्वपूर्ण भूमिका थियो पाटनमा कम्युनिस्टहरूलाई दह्रो बनाउनुमा त्यति बेलाको।
हजुर।
त्यसपछि आएर कलेजमा पनि, कलेजहरूमा म सक्रिय रहेँ। अब म लगातार काम पनि गर्दै गएँ। अब म जागिर पनि खाएँ, जागिरभित्रबाट पनि मैले आन्दोलन गरेँ, नगरेको होइन।
हजुर।
सङ्गठन बनाउनलाई जागिरभित्रबाट नै आन्दोलन गरेँ। मैले 39 सालमा 37 सालमा जागिर गरेँ सुरुमा, 37मा गरेपछि कर्मचारीका हकहित राखेर मेरै नेतृत्वमा आन्दोलन गरियो। अनि त्यति बेला 60 जना कर्मचारी निष्कासनमा म पनि एउटा निष्कासनवाला थिएँ।
कुन कुन क्षेत्रमा यो?
त्रिभुवन विश्वविद्यालयको भित्र काम गर्थेँ।
हजुर। हजुर।
पछि 39 सालमा फेरि सेवा आयोग खुल्यो रहेछ, जात दियो, पास भयो, फेरि जागिर त्यो विश्वविद्यालयमा सुरु गरेँ मैले।
साथसाथै यहाँले शिक्षण पेसामा पनि लामो समय कार्यरत रहनुभयो।
मैले लामो समयसम्म शिक्षामा, मेरो जागिरको प्रवेश पनि शिक्षामा भयो, अनि त्यहाँबाट रिटायर पनि म शिक्षाबाटै भएको।
हजुर।
मलाई कहिले कहिले लाग्छ म विदेशमा गएँ, मैले देशकै सेवा गर्न पर्ने हो होइन, म जस्तो मान्छे बाहिर जानुहुन्थेन। तैपनि मैले गर्न सक्ने मेरो जवानी, मेरो बल बैस, मेरो बुद्धि विवेक त्रिभुवन विश्वविद्यालय र नेपाललाई दिएर रिटायरमेन्ट हुने बेला मात्रै म विदेश गएर त्यहाँ पनि मैले दुःख गरेँ।
यही कुरालाई मैले थोरै जोड्न चाहेँ। पर्वत जस्तो एउटा अलिकति काठमाडौँबाट टाढै रहेको जिल्ला भनौँ, जसलाई चाहिँ अलि सबै सुविधाहरू सम्पन्न नभइसकेको त्यो अवस्थामा, अहिले त धेरै सुविधाहरू भइसक्यो होला, त्यो अवस्थामा पर्वतको एउटा केटोलाई काठमाडौँमा डोर्याएर ल्यायो भाग्यले भनौँ, काठमाडौँबाट बेल्जियम जस्तो एउटा युरोपियन कन्ट्रीमा पुग्नु भएको छ। यो कसरी पुग्नुभयो? काठमाडौँ पर्वतदेखि काठमाडौँ र काठमाडौँदेखि बेल्जियमसम्मको यात्रा यहाँको कस्तो रह्यो र कसरी पुग्नुभयो, त्यो थोरै जानकारी गराउनु।
म प्रगतिशील भएको कारणले अब यता मेरो पेसा भर्खर बिएल गरिसकेर म एडभोकेट लाइसेन्स लिएर फटाफटु वकालतको काम पनि गर्थेँ।
हजुर।
तपाईँलाई थाहा छ नेपालमा एउटा पेसा गरेर मान्छेलाई खाना पुग्न जागिर छ, उता वकालत गर्नु परेको छ, उता स्कुल चलाउनु परेको छ, धेरै चिज गर्नुपर्छ नेपालमा सर्भाइभ गर्न। म पार्टीमा भित्रभित्र काम गरी पनि रहन्थेँ। अब त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले ले एउटा अन्तर्राष्ट्रिय गोष्ठी गरेको थियो। म जाने बेलाको अवस्थामा 2000कै आसपासमा हो।
हजुर।
त्यति बेला युरोपमा बस्नुहुने फिलिपिन कम्युनिस्ट पार्टीको ठुलै नेता त्यो सेमिनारमा पार्टिसिपेट गर्न आउनुभएको थियो।
हजुर।
फेडरल, उहाँको बाहिर प्रचारित नाम फेडरल हो। उहाँले मलाई निम्तो दिनुभयो, अन्तर्राष्ट्रिय कम्युनिस्टहरूलाई समर्थन गर्ने ILPS भनेर अन्तर्राष्ट्रिय पिपुल्स लयर एसोसिएसनले मलाई निम्ता दियो। त्यो निम्तामा म गएँ।
हजुर।
गएको बेला पार्टीले पनि त्यतै बसेर हाम्रो रिलेसनलाई अगाडि बढाउनुहोस् नि त, यसो लिङ्क गर्नुहोस् भन्ने कुरा जस्तो अलिकति आभास पाएँ।
हजुर।
अनि म त्यतै रहेँ।
अहिले त्यहाँ बसेर युरोप संयोजकको रूपमा पनि यहाँले काम गरिराख्नु भएको छ होइन, माओवादी पार्टीको तर्फबाट?
अहिले माओवादी पार्टी त मैले माओवादी पार्टी अब भन्न मैले मिल्दैन, किन भन्दा एक वर्षभन्दा नि बढी भइसक्यो माओवादी पार्टी र नेकपा एमाले संयुक्त भएर नेकपा भएको, म नेकपा भन्नुपर्छ अहिले मैले भन्दा।
अहिले चाहिँ हजुर भन्न मिल्दैन। हजुर। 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 हजुर।
तर तत्कालीन माओवादी पार्टीको युरोपको संयोजक मै नै थिएँ।
हजुर। हजुर।
र अहिले मलाई त छस् पनि भनियो छैन, छैनस् पनि भनियो छैन, अब जिम्मेवारी के दिने मलाई थाहा छैन होइन।
हजुर।
अब फेरि अब हामी अब बिस्तारै रिटायरमेन्ट हुन लागेको मान्छेले सबै पोस्ट जति हतारेर बसेर आफू काम गर्न नसकियो भने त राम्रो हुँदैन। अब साथीहरूले गर्लान्, अब कस्तो पार्टीले कस्तो पोलिसी ल्याउँछ र विदेश रहे भएकालाई के जिम्मा दिने, कसरी दिने भन्ने कुराहरू अब कस्तो पोलिसी ल्याउँछ त्यही अनुसार पोलिसी रहला।
हजुर। तर यहाँहरूले त त्यो समयमा बेल्जियममा रहेर पनि त्यहाँको हतियार रोक्ने काममा ठुलो योगदान पुर्याउनु भएको थियो र जुन कुराले चाहिँ बेल्जियमको सरकार नै ढल्ने प्रक्रियासम्म यहाँहरूले योगदान दिनुभएको भन्ने कुराहरू पनि सुनिन्छ। यो के हो?
अब 2003मा हो जस्तो लाग्छ मलाई। अब सबै कुरा अब मितिहरू अलिकति पुरानो पनि भइसक्यो, बिर्सी पनि होला। अब नेपालमा त्यति बेला माओवादी युद्ध अलिक चर्को रूपमा गएको थियो र माओवादी युद्धलाई दबाउनको लागि नेपाल सरकारले बेल्जियमबाट हतियार किन्ने एउटा सम्झौता भयो।
हजुर। हजुर।
त्यो सम्झौतामा त्यहाँको कम्युनिस्ट पार्टीको साथीहरूले मलाई खबर गर्नुभयो। अब हामी त्यो भाषाको त्यति त भर्खर भर्खर गएको बेलामा भाषाको त्यति ज्ञान भएन हामीलाई, सबै पत्रिका पढेर बुझिएन।
हजुर।
हतियार बेच्दैछ नेपाललाई, तिमीहरू के हेरेर बस्छौ भनेर त्यहाँको कम्युनिस्ट समर्थक साथीहरूले, वकिल साथीहरू चिनजान हुनुहुन्थ्यो, उहाँहरूले खबर गर्नुभयो। अनि त्यसो भए के गर्न सकिन्छ त भनेर मैले त्यहाँको राफ भन्ने वकिल हुनुहुन्छ, त्यहाँबाट बार्ड the builder भन्ने मतलब फरेन पोलिसी सम्बन्धी त्यहाँको PVDA भन्ने कम्युनिस्ट पार्टीको माथिल्लो ओहदाको साथी हुनुहुन्छ बार्ड the builder, Ralph bird builder अनि वकिलहरू दुई चारजना साथी मसहित अब यहाँ नेपालबाट उहाँ जानुभएका साथीहरू खतिवडाजी, नवीनजी, रामबहादुर गुरुङ, यो हामीहरू बसेर सल्लाह गरेर के गर्न सकिन्छ त भन्दाखेरि अब हतियार रोक्ने मुद्दा दिउँ भनेर भन्नुभयो उहाँहरूले।
हजुर।
अन्त कसले दिने त भन्दा सुरेन्द्र भूषालले दिने भन्ने सल्लाह भयो। अनि म अब यहाँबाट जाँदा अलिकति वकालत पनि गरेको, कानुन कन्सेप्ट पनि थोरै भएको, धेरै त नभनौँ, थोरै कन्सेप्ट पनि भएको। त्यसकारण अनि मेरो त्यहाँको एक्ट अनुसार के हुँदो रहेछ भने सरकारलाई रोक्दाखेरि मेरो परिवारहरू अथवा मेरो रिलेटिभहरू सुरक्षा छैन भनेर दिन पाइन्छ भन्ने कुरो भयो। त्यसपछि मैले मेरो यो हतियार गयो भने नेपाल सरकारसँग हुन्छ, नेपाल सरकारले विद्रोहीलाई दबाउँदाखेरि हतियार चलाउँछ, विद्रोहीले नि खोज्छन्, दोहोरो आधुनिक हतियार चलाउँदाखेरि नेपालीहरू पनि पीडित त पछि हुन्छ, अब हाम्रो आफ्नो परिवार पनि त्यसमा पीडित हुने हुँदाखेरि भनेर मैले त्यहाँ रिट दायर गरेका थिएँ।
हजुर। रोक्नुपर्छ भनेर। हजुर।
त्यो मुद्दा दिइसकेपछि मुद्दाको त्यसले ठुलो रूप लियो, त्यसले राजनीतिक रूप लियो। फेरि हामीले राजनीतिक रूपमा नि म पहिलेदेखि राजनीतिकमा इन्ट्रेस्ट भएको हुँदाखेरि त्यहाँको राजनीतिक पार्टीहरूसित ग्रिन पार्टी, कम्युनिस्टै पार्टी त होइन, प्रोग्रेसिभ पार्टीको रूपमा सम्झिन्छ ग्रिन पार्टी। ग्रिन पार्टी सरकारमा सम्मिलित थियो।
हजुर।
त्यहाँ ग्रिन पार्टीकै उप प्रधानमन्त्री हुनुहुन्थ्यो, महिला, नाम बिर्सेँ मैले अहिले, उहाँ हुनुहुन्थ्यो। अनि उहाँ ग्रिन पार्टीको साथीहरूसित सबैसँग बसेर सल्लाह गर्दा के हो भने उहाँहरूले हतियार स्टप गरे सरकारमा बस्ने, नत्र सरकारबाट फिर्ता हुने।
हजुर।
अब ग्रिन पार्टी फिर्ता भइदिँदा, ग्रिन पार्टीका एमपीहरू फिर्ता भइदिँदा, ग्रिन पार्टी फिर्ता हुँदा सरकार अल्पमतमा पर्थ्यो।
हजुर।
त्यसकारण उहाँले उप प्रधानमन्त्रीले रिजाइन दिनुभयो, सरकार अल्पमतमा पर्यो, सरकार ढल्ने स्थिति भयो, ठुलो हङ्गामा मच्यो। बेल्जियममा त्यत्रो घटना अहिलेसम्म म गएपछि 2000बाट अहिले 20सम्म, 20 अब लाग्यो, 20सम्म भएको छैन। अब त्यसले हामी नेपालीहरूको नेपाल भन्ने नचिनेपछि अहिले त्यो नेपाल भन्ने बेल्जियममा धेरैले चिने र नेपालीलाई पनि चिने, नेपाल त्यो घटनालाई पनि चिने।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब हामीलाई पनि प्रचारमा त्यहाँ राम्रोसँग प्रचार प्रसारमा ल्यायो नेपालीलाई पनि, स्पेसल्ली अब राजनीतिमा पार्टिसिपेट गर्ने साथीहरूलाई विशेष स्थान दियो।
हजुर।
त्यसले हतियार पनि रोकियो र नेपाललाई चिन्ने क्रम पनि भयो। स्पेसल्ली विद्रोहमा लागेको माओवादी पार्टीलाई एकदम हाइलाइट पुर्यायो र अध्यक्ष प्रचण्डले नै भन्नुभएको थियो, हाम्रो ठुलो युद्ध मैदानमा जिते भन्दा त्यो मैदानले हामीलाई माथि पुर्याएको थियो भनेर उहाँले पनि अब स्विजरल्यान्डमा जाँदा एउटै प्रोग्राम परियो थियो, उहाँले पनि भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
त्यो मलाई अहिले पनि ताजै सम्झना छ।
अब अहिले त के हो, खोलो तर्यो लौरो बिर्सियो, अब कसले सम्झने, ती कुराहरू आफ्नो ठाउँमा छ।
हजुर, यति गर्दा गर्दै पनि त्यो विद्रोहको समयमा त्यति धेरै योगदान दिएर बेल्जियम जस्तो अर्काको राष्ट्रमा पनि यहाँहरूले एउटा युद्ध विराम गर्नुपर्छ है, युद्ध गराउनु हुँदैन भन्ने आशयले ती हतियारहरू रोक्ने प्रयास गर्नुभयो र सफल पनि हुनुभयो। तर त्यो योगदानले के उचित मूल्य पाएको छ कि छैन आजको दिनमा आइपुग्दाखेरि?
अब यो अलिकति गहन क्वेसन सोध्नुभयो तपाईँले। उचित मूल्य भनेको कति उचित हो कति नउचित हो भन्ने कुरा बहुत केलाउन गाह्रो हुन्छ। यो हामीले के सम्झ्यौँ भने नेपाली जनताले राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरूमध्ये राजनीतिक अधिकार त पायो होइन।
हजुर।
राजनीतिक रूपमा नेपाली जनताले आफू सक्षम हुने हो भने राजनीतिक अधिकार पायो। सामाजिक पनि अहिले हिजो जस्तो छुवाछुत महिलाहरूलाई त्यति भेदभाव छैन, तर अहिले पनि महिलाहरूको प्रसङ्ग गर्ने हो भने त्यति सुरक्षित छैन।
हजुर।
हिजो एउटा तरिकाले महिलाहरूलाई दास बनाइन्थ्यो, अहिले अर्को तरिकाले दास बनाइएको छ। अब अछुत भनेर मैले भन्न त रुचाउँदिनँ, तैपनि बनाइएका अछुत बनाइएका साथीहरू अथवा जात जातिहरू छन्, तिनीहरूलाई अहिले पनि तिनीहरूलाई माथि ल्याउने, मुक्त त भयो भनियो, मुक्त भए पनि माथि ल्याउने प्रोग्रामहरू त्यति भए जस्तो मलाई लागेन, लागु भएको जस्तो लाग्दैन।
हजुर। हजुर। व्यवहारमा, हजुर। व्यवहारमा लागू भएको छैन अहिलेसम्म। हजुर, हजुर।
अब कता कतिले त्यो देखाएर हिजो पनि राजाका पल्ला एउटा चौधरी मन्त्री बनाएर चौधरी जतिको उत्थान त भएन, एउटा हिरालाल विश्वकर्मालाई मन्त्री बनाएर, प्रधानमन्त्री होइन है, मन्त्री बनाएर सबै तल सेड्युल कास्ट माथि त गएनन् भने अहिले पनि केहीलाई बनाएर माथि लिएर आएर पार्टीका आफ्नो एउटा दुइटालाई तानेर त्यो माथि गएको मानिन्न।
हजुर।
त्यो यति बेला सक्षम भएको मानिन्छ। ती बनाइएका दलितहरू, ती बनाइएका पीडित महिला, दूरदराजमा भएका मान्छेहरूले उनीहरूले हामीले राजनीतिक अधिकार पायौँ, हामी पनि सक्षम छौँ भन्ने त्यो उनीहरूले आफूलाई फिलिङ हुनु पर्यो।
हजुर।
त्यो भावनाको फिलिङ भयो भने त्यति बेला यो आएको भयो।
हजुर।
तर बाहिर देखाइमा त हो, हामी लुकेर हिँड्न पर्थ्यो, केही कुरा भन्न खोला खोला के पोस्टर बोकेर खोला खोला राति यहाँ हिँडेर विष्णुमती यहाँ खोला बोरा बोकेर हिँड्नु पर्थ्यो पोस्टरहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन। अहिले त्यस्तो स्थिति त छैन जसको पनि खुलेर विरोध गर्न पाइन्छ।
हजुर।
विरोधले मात्रै त्यसको निकास निस्कँदैन, त्यसलाई समृद्ध बनाउनु पर्छ भन्ने लाग्छ।
हजुर।
अब केही कुराहरू त भएको छैन भन्न नि हुँदैन होइन, सधैँ अन्धकारै छ अन्धकार छ भनेर नेगेटिभ लिइरहन नि हुँदैन, केही भएको छ तर जनतालाई जति हुनुपर्ने थियो त्यति भएको छैन।
हजुर।
यो कुरा मैले पनि मान्नेवाला छैन।
हजुर, यहाँ त लामो समयदेखि बेल्जियम जस्तै कन्ट्रीमा बसिराख्नु भएको छ, जुन युरोपकै एउटा विकसित देश भन्दाखेरि अनुचित नहोला। त्यो देशमा बसिरहँदाखेरि त्यहाँको राजनीतिक पनि यहाँले धेरै निहाल्नु भएको छ नजिकबाट, र त्यहाँको विकासका कार्यहरू पनि नजिकबाट निहाल्नु भएको छ। के फरक रहेछ त बेल्जियमका राजनीतिक कर्मीहरू र नेपालका राजनीतिक कर्मीहरूमा के फरक र के कारणले गर्दा चाहिँ हाम्रो नेपालमा चाहिँ विकास हुन नसकेको जस्तो लाग्छ यहाँलाई?
अब बेल्जियमसित झट्टै नेपाललाई तुलना गरेर त्यत्तिकै विकास होस् भनेर त सुहाउँदैन, किन भन्दा त्यहाँ 500 वर्ष अघि बनेका गल्लीहरू अहिले पनि दोहोरो ट्रक हिँड्ने गल्लीहरू छन्।
हजुर।
एउटा म बसेको अहिले बसेको सिटी 500 वर्ष अगाडिको बनेका घरहरू छन्, ती गल्लीहरू छन्, अहिले पनि ती गल्ली त्यस्तै राख्न चाहन्छ त्यो बेल्जियमले र त्यस्तै तरिकाले राख्न चाहन्छ, पुरानो सिटीको रूपमा चिनाउन चाहन्छ।
हजुर।
बेल्जियमको टुरिस्टिक सिटी हो ब्रुज सिटी, अहिले पनि दोहोरो ट्रक हिँड्ने गल्लीहरू छन् भने अहिले यहाँ भर्खर विकसित भयो भने यहाँका गल्लीहरूमा एकहोरो ट्रक हिँड्न पनि गाह्रो छ।
हजुर।
यहाँ सरकारले बनाएका सहर होइनन्, दलालहरूले बनाएका सहर हुन्, जग्गा दलालहरूले गरेको विकासका घरहरू हुन् यी गल्लीहरू हेर्नुभयो भने।
हजुर।
अब यो जग्गा दलालहरूले नगराएर सरकारले योजनामा बनाउनुपर्छ विकास सिटी डेभलप गर्न, तारा पानी बिजुली सबै कुराहरू। त्यसो हुँदाखेरि सरकारले ध्यान त पुर्यायो होला, अब म बाहिर बसेको मान्छेले सबै जान्ने कुरो भएन, ध्यान त पुर्यायो होला, तर अझै पनि व्यवस्थित गर्न नसकेको लाग्छ।
हजुर। हजुर।
त्यहाँ समय साह्रै चिन्छन् त्यहाँका नेताले।
हजुर।
अब 5 मिनट ढिलो चाँडोसम्म कुर्छन्, 6 मिनट कसैले कसैलाई कुर्दैन। आफ्नो काम आफै गर्ने छ। तपाईँलाई मन्त्रीसित समय लिनुभयो भने तपाईँ जाँदाखेरि ढोका आएर मन्त्रीले नै बोलाएर तपाईँलाई भित्र लिएर जान्छ र भेट्छ।
हजुर।
यहाँ कति त पास गरेर जानुपर्छ। त्यहाँको मन्त्रीलाई त्यति समय पुग्छ, यहाँको मन्त्रीलाई पुग्दैन। अब त्यहाँको पब्लिकले पनि जानै पर्ने ठाउँमा मात्रै भेट्न जान्छ, जता पायो उतै भेटिरहने दिँदैन। यहाँको पब्लिकहरू हामी पनि के छौँ भने एउटा मन्त्री आफ्नो वरपरको पऱ्यो भने त्यसैको पछि ल्याउने, काम गर्न नदिने, यो सिस्टममा सोच बदल्नु दुइटैले पर्नु छ।
हजुर। सोच बदल्नु पर्नेछ। हजुर। हजुर।
र त्यहाँको नेताहरूसँग आफै गर्ने, तपाईँलाई म के भन्छु भने त्यहाँका गल्लीमा मन्त्रीहरू प्रधानमन्त्रीहरू एक्सर्साइज गर्न बिहान कुदिरहेका हुन्छन्।
हजुर।
म एउटा कुरा तपाईँलाई त्यहाँ नभनेर एकछिनलाई भनौँ, बेल्जियमको अलि अमिल्दो थियो।
हजुर।
अब त्यहाँ हेर्दा अहिले आएर हेर्दा एनआरएनमा यहाँको एमपी लड्नलाई करोड चाहिन्छ भने त्यहाँको एनआरएनको, अब हाम्रो एनआरएनको अध्यक्ष लड्नलाई 10 करोडले भ्याउँदैन।
हजुर। हजुर।
म हेरेँ पार्टीहरू नै, साथीहरूले दिएका पार्टीहरू नै 8-10 करोड खर्च हुने पार्टी छन् भने एनआरएनको त्यसको पछाडि के छ भन्ने कुरो कसैले इन्भेस्ट गर्छ भने इज्जतका लागि सधैँ इन्भेस्ट गर्छ भन्ने कुरा म विश्वास गर्दैन।
हजुर।
इज्जतका लागि गरिन्छ होइन, गर्छन् र सधैँ इज्जतको लागि सबै इन्भेस्ट हो भन्ने विश्वास गर्दिनँ।
हजुर।
एक दोस्रो, अहिलेसम्म भएका अध्यक्षहरू मैले सबैलाई चिन्छु, उहाँहरूले नचिने पनि मैले चिन्छु र उहाँहरूको नितान्त आफ्नै इन्ट्रेस्टको लागि कसैले गर्नुभयो, एउटा चिज गर्नुभयो, म अध्यक्ष हुँ, विदेशबाट पैसा ल्याउँछु भनेर एउटा कम्पनी गराउनुहुन्छ, अर्को कम्पनी गराउनुहुन्छ, गर्नुहुन्छ, उहाँका नेपालीले ल्याउनुहुन्छ, टक्का टुक्रो गर्नुहुन्छ, 2-4 अरब कमाउनुहुन्छ, एनआरएनको अध्यक्षबाट अर्को साथीलाई ह्यान्डओभर गर्नुहुन्छ, आफ्नै फेरि आफ्नै खालको मान्छेलाई आफैले चलाउने खालका मान्छेहरूलाई होल्ड भइरहेछ।
हजुर। हजुर।
त्यसकारण यो एनआरएनमा नर्मल नेपालीलाई बाहिर गएकालाई जुन पीडा छ त्यो पीडाबाट मुक्त गर्ने एउटा दुईवटा त देखाउनुवाला गर्न सक्नु भएको छैन।
हजुर।
जति रवि लामिछानेको चर्चा विदेश गएको पीडितलाई सेवा गरेको भन्ने आएको छ नि, त्यो विषय मैले त फेरि रवि लामिछानेको पक्ष लिएको होइन है, यसमा नसम्झिनु होला भनेर आएको छ।
हजुर।
त्यति एनआरएन समुच्च संस्थाले गर्न सक्दैन, वाइ होइन? र एउटा त्यत्रो चुनाव लडेर त्यत्रो खर्च गरिन्छ र प्रवेश शुल्क चर्को चर्को राखेर लिइन्छ, प्रवेश शुल्क पनि आफै कतिलाई तिरिन्छ, प्लेनमा हालेर ल्याइन्छ। यो यस्तो खालकोले साह्रै एनआरएनको बदनाम गर्ने र आएर विदेशमा गएर त एउटा शिष्ट भयो भने नेपाली राम्रो गरे हुनन् भन्दा अब त्यो यदि गएको विगतमा गएका होटेलहरूमा म एनआरएनको म आफै पार्टिसिपेट गरेँ, यदि मेरो होटेल भएको भए एनआरएनलाई भेला गर्न मेरो होटेल मैले दिन्थिनँ।
हजुर। हजुर। हजुर।
त्यस्तो गन्दा र फोहोरो गरेर छोडिदिनु भएको छ साथीले। यो सुन्दाखेरि सबै साथीहरू रिसाउनु होला, तर यो के हो भने सत्य कुरा फेरि बोल्नुपर्छ।
एकदम।
अब हामी जहाँ गए पनि हाम्रो फोहोरो गर्ने, चिच्याउने, हल्ला गर्ने, तोडफोड गर्ने, रक्सी खाने, चिच्याउने यी चिजहरू यो टुटेको छैन।
हजुर।
र एनआरएनले खै कति गर्दै गर्दैन त नभनौँ, एनआरएनले पक्कै के गर्छ भने उताबाट 1 करोड लिएर आउँछ, 1 करोड लिएर आएर 10 करोडको काम गर्छ, 9 करोडको पेपरमा मिलाएर फेरि 15 करोड लिएर जाने काम गर्छ।
हजुर।
नेपाली जनतालाई विकसित हुने काम गर्दैन।
गर्दैन।
प्राविधिक ल्याउनु पर्यो एनआरएनले, कति सिकाए त, कति प्राविधिक बनाए त एनआरएनले, त्यो सोध्छु मैले होइन।
हजुर। हजुर।
कति कृषिमा विकास भयो, कति यातायातमा कुन किसिमको विकास भयो। अब यहाँलाई 2 नम्बरी गराए, ब्याङ्क खोले 1 अरब लिएर आएर उता लिएर आए, 1 अरब खोलेर 1 को 5 हुने देखाए, 5 अरबका भए, साथीहरूको पैसा हाले, आफूले पैसा नहाले, अनि 1 को 5 देखाए, साथीहरूसित बिस्तारै मिलाएर तिरायो। यो नाटक एनआरएनको नाटक मात्रै एनआरएनबाट विकास हुन्छ भन्ने कुरा मै एनआरएन हुँ, मैले I don't believe it.
हजुर। विश्वास गर्नु। हजुर। एनआरएनले सुधार्नुपर्ने धेरै कुराहरू छन् एकदमै।
एनआरएनले अब पहिला के हो भने एनआरएन सङ्गठन नै मिलेको छैन।
हजुर।
एउटा एनआरएन निम्नवर्गीय गरी खाने मजदुर छन्, ती मजदुर र यो एनआरएनको नेतृत्व हेर्नुहोस् न, एनआरएन पहिलेको प्रथम एनआरएन हो, दोस्रो एनआरएनको अध्यक्ष हेर्नुहोस्, तेस्रो हेर्नुहोस्, उहाँहरूको लेभल कसरी उठेर गयो, अरू पब्लिकहरू कसरी बसिराखेका छन्।
हजुर। हजुर। हजुर।
एउटा एउटा हावामा हुन्छ, तैपनि फेरि एनआरएन आउँदा ओर्दा भेटघाट गर्ने, अब नेपाली नेपालीमा चिनजान गर्ने, यी कुराहरू फेरि एनआरएनका पोजिटिभ कुराहरू छन्।
हजुर। हजुर, हस्। एनआरएनको कुरा गरिरहँदा अब भने म यहाँले विदेशमा रहेर त्यहाँको नेपालीहरू चाहिँ कसरी रहिरहेका छन् त्यो विषयमा पनि म थोरै जानकारी लिन चाहन्छु। युरोप कन्ट्री भन्ने साथ नेपालीहरूलाई एउटा छुट्टै उत्साह आउँछ, युरोप जान पायो भने त त्यहाँ त रुखमै पैसा फल्ने हो कि भन्ने एउटा जुन सोचाइ छ नि, त्यो सोचाइलाई चाहिँ कसरी चाहिँ परिवर्तन गर्न सकिएला? कि युरोपमा जाने साथै पैसा फल्ने हो त?
त्यो बिल्कुल होइन, युरोपमा जाने साथ पैसा फल्ने होइन। हामी मिहिनेत गर्न अलिकति बढी सिक्छौँ त्यहाँ गएपछि। म मिहिनेत गर्ने मान्छेमा गन्ने थिएँ, तर मैले मिहिनेत गर्थिनँ।
हजुर। हजुर।
त्यहाँ गएपछि मिहिनेत गर्न सिक्छौँ। म ननाटी भन्दा हात र मुठी लिएर गएको सबै नेपालीहरू, अरूले म यसो गर्छु, म डाइरेक्टर छु फलानु भन्नन्, हुनन् पनि साथीहरू, म भन्दिनँ।
हजुर।
म सुरुमै भाँडै माझेँ, मेरो भाषा थिएन, केही थिएन।
हजुर।
अब त्यहाँ प्राविधिक रूपमा कम्प्युटरको विकास भइसकेको थियो, म जाँदा यहाँ कम्प्युटरको विकास भएको थिएन। मैले प्राविधिक रूपमा त्यहाँ म धेरै कमजोरी थिएँ, भाषा रूपमा थिएँ, मेरो अनुभव त्यहाँ केही काम लाग्थेन। अब उमेरले पनि के गर्छ भन्दा काम गर्नलाई अलि 20-22 वर्षको ठिटाहरू खोज्छ। साहुले त जसले कमाइ गर्छ 20-22 वर्षको साहुले साहु ठिटाहरू खोज्छ।
हजुर।
अब हामी अलिकति उमेर गइसकेको जस्तो देख्ने, काम पाउन नि गाह्रो हुने, त्यस्तो अवस्थामा साह्रै कठिन छ विदेश, त्यति सजिलो छैन युरोपमा। तैपनि पेपर मिलेको अवस्थामा खानै नपाउने गरेर हुन्न। त्यहाँको सरकारले बेरोजगारको रूपमा केही पैसा दिन्छ, त्यसले सर्भाइभ चल्छ।
हजुर।
तर अहिले आएर युरोपको धेरै ठाउँमा पेपर कागज बनाउनलाई गाह्रो भयो। कागज नभइकन काम गर्न पाइँदैन।
हजुर।
काम गर्न नपाएपछि के हुन्छ भने लुकी छिपी काम गर्नुपर्छ, भनेको काम राम्रो ठाउँमा बस्न पाइँदैन, पुलिसले पक्रन्छ, 2-4 दिन थुन्छ, छोडिदिन्छ, नभए हात खुट्टा बाँधेर यहीँ पठाइदिन्छ। त्यति सजिलो विदेश छैन।
हजुर।
हो, खाडीमा जसरी कोर्रा हान्ने, पिट्ने, मार्ने गर्दैन, त्यति कठिन छैन, तर कुनै देशमा पनि त्यति सजिलो छैन। मलाई के लाग्छ भने अब आफू गइसकेकाले त आफूले कमाएको छ, राम्रो गरिएको छ, सबैले हामीलाई राम्रो भन्दैन, यिनीहरूले लानुपर्छ भनेर भन्छन् हाम्रै आफ्ना मान्छेहरूले पनि, तर त्यो होइन।
हजुर।
कामलाई आदर गरौँ, सानो भए नि काम गरौँ, मिहिनेत गरौँ।
हजुर। हजुर।
हाम्रो देशमा उहाँ जति नकमाए पनि यहाँ पनि हामी सर्भाइभ हुन, त्यहाँ जत्तिकै जसरी सर्भाइभ हुन्छौँ त्यसरी सर्भाइभ हुन यहाँ पनि सकिन्छ।
हजुर।
त्यसकारण म विदेश गए पनि म हिजो गिर खेलेका, ढुङ्गा खेलेका, गुच्चा खेलेका, भिर गहरा मेरो सपनामा पनि यहीँ आउँछ। यहाँ जस्तो स्वर्ग आनन्द विदेश हुँदैन। अब बाध्यता परिस्थितिले मान्छे एक ठाउँमा बेलिएर पुग्छ, त्यो एक कुरा हो।
हजुर।
म पढेका, काम गर्ने नपढेका सबैलाई देशमा बसेर काम गर्न नै अनुरोध गर्छु, विदेश नताक्न अनुरोध गर्छु, शिक्षा लिन सिक्न जाने र यहाँ आउनलाई म फर्केर आउनलाई अनुरोध गर्छु।
हजुर। हजुर। आफ्नै देशमा फर्केर आउनुहोस्। हजुर। हस्। आज हामी कुरा गर्दै थियौँ सुरेन्द्र भुसाल, जो सामाजिक क्षेत्रमा पनि लामो समयदेखि लागिरहनु भएको छ, त्यसै गरी शिक्षा क्षेत्रमा र राजनीतिक क्षेत्रमा पनि रहिरहनु भएको व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ र उहाँले नेपाल कम्युनिस्ट पार्टीमा रहेर बेल्जियममै रहेर पनि पार्टीको लागि धेरै योगदान पुर्याउनु भएको कुरा हामीले जानकारी पाइसकेका छौँ। उहाँको यो अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा यहाँको सुस्वास्थ्यको पनि कामना गर्दछौँ, साथै उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ।
Thank you, यहाँले मलाई बोलाएर युरोपको विषयमा थोरै एनआरएनको विषयमा नेपालीहरूको माझ पुर्याइदिने कोसिस गर्नुभयो। यसको लागि नागरिक पोस्टको तर्फबाट आउनुभएको साधना बस्नेतलाई धन्यवाद र नागरिक पोस्टलाई धन्यवाद दिन चाहन्छु। र युरोपमा बस्ने साथीहरू अथवा स्पेसली हाम्रो सङ्गठनको साथीहरूको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।